नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र सरकारले आपराधिक न्याय प्रणालीमा फोरेन्सिक प्रमाणमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिइरहेको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आजदेखि फ्रान्सको 3 दिने आधिकारिक भ्रमण शुरू गर्नुभएको छ। भारत मंगोलिया संयुक्त सैन्य अभ्यास नोमेडिक एलिफेन्टको 17औं संस्करण हिजोबाट मंगोलियाको राजधानी उलानबतार स्थित विशेष सैन्य प्रशिक्षण केन्द्रमा शुरू भएको छ। नागाल्याण्डमा राष्ट्रवादी कंग्रेस पार्टी सबै 7 विधायक सत्तारूढ़ नेशनलिस्ट डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी NDPP मा सामेल भएको छ र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले जुनमा हुने टेस्ट म्याच अनि जुलाईबाट हुने अन्य म्याचहरूका लागि तत्काल प्रभावबाट नयाँ खेल नियमहरू लागू गर्नेछ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र सरकारले आपराधिक न्याय प्रणालीमा फोरेन्सिक प्रमाणमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिइरहेको बताउनु भएको छ। कोलकाताको राजरहाटमा नयाँ केन्द्रीय फोरेन्सिक विज्ञान प्रयोगशाला भवनको उद्घाटन गर्नुहुँदै श्री शाहले फोरेन्सिक पूर्वाधारको पुनरुत्थान यस प्रयासको एक महत्वपूर्ण भाग हो भनी बताउनु भएको छ। गृहमन्त्रीले सरकार देशभर फोरेन्सिक क्षमताहरूलाई सुदृढ पार्न प्रतिबद्ध छ अनि निष्पक्ष र सही निर्णयको लागि वैज्ञानिक प्रमाण आवश्यक रहेको बताउनु भएको छ। 88 करोड़ रूपियाँको लागतमा निर्मित अत्याधुनिक सुविधाले पश्चिम बंगालका जनतालाई मात्र नभई झारखण्ड, बिहार, ओडिशा, सिक्किम, असम र अन्य उत्तर पूर्वी क्षेत्र लगायत छिमेकी राज्यहरूका मानिसहरूलाई पनि फाइदा पुर्याउने उहाँले बताउनु भएको छ। श्री शाहले नेताजी इन्डोर स्टेडियम र सिमला स्ट्रीटमा स्थित स्वामी विवेकानन्दको पैतृक घरमा हुने दुई अन्य कार्यक्रमहरूमा पनि भाग लिनुहुनेछ।
लगभग 2080 करोड़ की फॉरेंसिक क्षमताओं के आधुनिकीकरण की योजना भी हम ला रहे हैं और 200 करोड़ की लागत से नेशनल फॉरेंसिक डेटा सेंटर की स्थापना भी करेंगे, जिससे अनेक प्रकार के डेटाओं का संग्रहण और आर्टिफिशियल इंटेलिजेंस के आधार पर इसका विश्लेषण और वो विश्लेषण का हर फॉरेंसिक साइंस को उपलब्ध कराकर जांच को और पैनी बनाने का काम हम करेंगे।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आजदेखि फ्रान्सको 3 दिने आधिकारिक भ्रमण शुरू गर्नुभएको छ। यो भ्रमण महत्वपूर्ण युरोपेली साझेदारहरूसँग रणनीतिक र आर्थिक सम्बन्ध जारी राख्ने भारतको प्रतिबद्धताको प्रतीक हो। फ्रान्स भ्रमणको क्रममा श्री गोयलले फ्रान्सेली मन्त्रीहरूसँग द्विपक्षीय बैठक गर्नुहुनेछ। बैठकमा आर्थिक मामिला मन्त्री इरिक लोम्बार्ड र व्यापार मन्त्री लरेन्स सेन्ट मार्टिन पनि उपस्थित रहनुहुनेछ। वार्ताको क्रममा भारत फ्रान्स आर्थिक साझेदारी र व्यापार प्रवर्धन र लगानीको क्षेत्रमा सहयोगलाई सुदृढ पार्ने लगायत अन्य सम्बन्धित विषयहरूमा पनि छलफल हुनेछ। फ्रान्सको यो उच्च स्तरीय भ्रमणको एक भागको रूपमा प्रमुख फ्रान्सेली कम्पनीहरूका शीर्ष नेताहरूसँग व्यापारिक बैठकहरू आयोजना गरिनेछ र सम्बन्धित गतिविधिहरूको एजेन्डामा विस्तृत रूपमा छलफल गरिनेछ। फ्रान्स भ्रमणको क्रममा श्री गोयलले आर्थिक सहयोग तथा विकास संगठनको मन्त्री स्तरीय परिषदको बैठकको अवधि विश्व व्यापार संगठन देशका मन्त्रीहरूको अनौपचारिक बैठकमा पनि भाग लिनुहुनेछ। यस बैठकमा उहाँले आफ्ना समकक्षीहरूसँग बहुपक्षीय व्यापार मुद्दाहरू, यसको महत्व र भारतको प्राथमिकताहरूबारे पनि छलफल गर्नुहुनेछ। 78औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा सरकारले आजदेखि युवा प्रतिभाहरूका लागि विभिन्न प्रतियोगिताहरू आयोजना गरिरहेको छ। पहिलो प्रतियोगिताको विषयवस्तु अपरेशन सिन्दूर आतंकवाद विरूद्ध भारतको नीतिलाई पुनः परिभाषित गर्न रहेको छ। यो द्विभाषी निबन्ध प्रतियोगिता हो। प्रतियोगिताका शीर्ष 3 विजेताहरूलाई 10,000 रूपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। यसबाहेक उनीहरूले दिल्लीको लाल किल्लामा 78औं स्वतन्त्रता दिवस समारोहमा भाग लिने विशेष अवसर पाउनेछन्। इच्छुक सहभागीहरूले प्रतियोगितामा भाग लिन माई जीओभी वेबसाइटमा अतिरिक्त जानकारी लिन सक्नेछन्। प्रतिभागीहरूले प्रतियोगितामा यस महिनाको 30 तारिकसम्म भाग लिन सक्नेछन्। दोस्रो प्रतियोगितामा सरकारले सबै उदीयमान सामाजिक सञ्जाल प्रभावशाली व्यक्तिहरूलाई भारतीय स्वतन्त्रताको कुनै पनि स्मारक र स्थलको भ्रमणको भिडियो र रिलहरू सिर्जना गर्न आमन्त्रित गरेको छ। इच्छुक सहभागीहरूले न्यू इन्डिया इम्पावर्ड इन्डिया र इन्डिपेन्डेन्स डे 2025 ह्यासट्याग सहित आफ्नो सामाजिक सञ्जाल पृष्ठहरूमा रिलहरू र भिडियोहरू पोस्ट गर्नुपर्नेछ। यस प्रतियोगितामा पनि शीर्ष 3 विजेताहरूलाई 10,000 रूपियाँ नगद प्रदान गरिनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारत मंगोलिया संयुक्त सैन्य अभ्यास नोमेडिक एलिफेन्टको 17औं संस्करण हिजोबाट मंगोलियाको राजधानी उलानबतार स्थित विशेष सैन्य प्रशिक्षण केन्द्रमा शुरू भएको छ। यो अभ्यास 13 जुनसम्म चल्नेछ। यस अभ्यासमा विभिन्न प्रकारका गतिविधिहरू सामेल छन्। यो अभ्यासले भारत अनि मंगोलिया बीचको बढ्दो रक्षा सहयोगलाई दर्शाउँछ। यस सैन्य अभ्यासको उद्घाटन समारोहमा मंगोलियामा भारतका राजदूत अतुल मल्हारी गोत्सर्वे अनि मंगोलियाका मेजर जनरल लखगवा सुरेन गनसेलम सहित प्रमुख गण्यमान्य व्यक्तिहरू उपस्थित रहेका थिए। दुवैले यस अभ्यासमा भाग लिइरहेका सैनिकहरूलाई शुभकामना दिनुभयो अनि यस अभ्यासले दुवै देशका सशस्त्र बलहरूबीच सहयोग अझ बढ्ने कुरोमा विश्वास व्यक्त गर्नुभएको छ। कर्नाटकका मुख्यमन्त्री कार्यालयले एक विज्ञप्ति जारी गर्दै मई महिनामा अहिलेसम्मकै सबैभन्दा धेरै वर्षा भएको बताएको छ। पछिल्लो 125 वर्षमा यस्तो वर्षा भएको थिएन। सामान्यतया मई महिनामा 74 मिलिमिटर वर्षा हुन्छ भने यस मनसुनमा राज्यमा 219 मिलिमिटर वर्षा भएको छ। 1 अप्रेलदेखि 31 मईसम्म अत्यधिक वर्षाका कारण 48 जनाको मृत्यु भएको छ। ठूलो संख्यामा रूखहरू ढलेका छन्, भवनहरू भत्किएका अनि डुबेका छन् अनि पहिरो पनि गएको छ र विद्युतीय करेन्ट लागेर धेरै मानिसहरूको मृत्यु भएको छ। विज्ञप्तिमा यो पनि भनिएको छ कि वर्षाका कारण 2068 घरहरू क्षतिग्रस्त बनेको छ अनि 15,378 हेक्टर जमिनमा रहेको फसलहरू क्षतिग्रस्त बनेको छ। नागाल्याण्डमा राष्ट्रवादी कंग्रेस पार्टी सबै 7 विधायक सत्तारूढ नेशनलिस्ट डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी NDPP मा सामेल भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
संसदीय कार्य मंत्री और एनडीपीपी के वरिष्ठ नेता केजी केन्ये ने कल शाम बताया कि एनसीपी विधायकों ने विधानसभा अध्यक्ष को विलय का आवेदन पत्र सौंप दिया है। विधानसभा अध्यक्ष ने औपचारिक रूप से इसे स्वीकार भी कर लिया है। श्री केन्ये ने मंत्रिमंडल में फेरबदल की संभावना के बारे में कहा कि निर्णय पूरी तरह से मुख्यमंत्री के विवेक पर निर्भर है। इस बीच नागालैंड विधानसभा अध्यक्ष शरिंगेन लोंगकुमेर ने एनसीपी के 7 विधायकों के एनडीपीपी में विलय को मंजूरी का आधिकारिक आदेश भी जारी कर दिया है। एनडीपीपी विधायक दल में विलय करने वाले एनसीपी विधायकों में नामरी नचांग, पिक्टो शोहे, वाई मोहन बेमो, हमसो वाई, मनखाओ कोन्याक, ए पोंगशीफोम, पी लांगोन और एस तोहियो येप्थो शामिल हैं। कोहिमा से असुनो की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार।
उत्तराखण्डको चमोली जिल्लाको उच्च हिमालयी उपत्यकामा अवस्थित युनेस्को विश्व धरोहर स्थल फूलहरूको उपत्यका राष्ट्रिय निकुञ्ज आजदेखि पर्यटक र प्रकृति प्रेमीहरूको लागि खोलिएको छ।
फूलों की घाटी खुलने के पहले दिन आज 49 पर्यटक इस खूबसूरत घाटी में पहुंचे। घाटी में प्रवेश के लिए अब ऑफलाइन के साथ साथ ऑनलाइन परमिट की भी सुविधा उपलब्ध है। पर्यटक Valley of Flowers National Park की वेबसाइट पर जाकर अग्रिम बुकिंग कर सकते हैं। यूनेस्को द्वारा विश्व प्राकृतिक धरोहर घोषित ये घाटी हिमालयी जैव विविधता, दुर्लभ अल्पाइन पुष्पों और कीमती जड़ी बूटियों के लिए जानी जाती है। इस घाटी में हर साल हजारों पर्यटक विभिन्न रंग बिरंगे फूलों की बहार का आनंद लेने आते हैं। इसे ब्रिटिश पर्वतारोही और वनस्पति वैज्ञानिक फ्रैंक स्मिथ ने खोजा था। साक्षी सिंह, आकाशवाणी समाचार, देहरादून।
बंगलादेशको सर्वोच्च अदालतको अपीलीय प्रभागले आज बंगलादेश जमाते इस्लामीद्वारा दर्ता याचिकालाई स्वीकार गरेको छ, जसमा पार्टीको पञ्जीकरणलाई अवैध घोषित गर्ने उच्च न्यायालयको निर्णयलाई चुनौती दिएको थियो। सर्वोच्च अदालतले आफ्नो निर्णयमा चुनाव आयोगसित बंगलादेश जमाते इस्लामीको पञ्जीकरण सहित सबै लम्बित मुद्दाहरूलाई निप्टाऊ भनेको छ। अगस्त 2023मा उच्च न्यायालयले एक रिट याचिकालाई निप्ट्याएपछि जमातको पञ्जीकरणलाई अवैध अनि शून्य घोषित गरिदिएको थियो। त्यसपछि चुनाव आयोगले 7 दिसम्बर 2018 को एउटा ग्याजेट अधिसूचना जारी गर्यो, जसमा औपचारिक रूपमा पार्टीको पञ्जीकरण रद्द गरिएको थियो। पछिबाट जमानले हाइकोर्टको निर्णयको विरुद्ध अपील दर्ता गर्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले जुनमा हुने टेस्ट म्याच अनि जुलाईबाट हुने अन्य म्याचहरूका लागि तत्काल प्रभावबाट नयाँ खेल नियमहरू लागू गर्नेछ। एउटा प्रमुख परिवर्तन भनेको एक दिवसीय खेलमा दोस्रो नयाँ बललाई चरणबद्ध रूपमा हटाउनु हो। हाल 50 ओभरको खेलमा प्रति इनिङ 2 नयाँ बल प्रयोग गरिन्छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र सरकारले आपराधिक न्याय प्रणालीमा फोरेन्सिक प्रमाणमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिइरहेको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आजदेखि फ्रान्सको 3 दिने आधिकारिक भ्रमण शुरू गर्नुभएको छ र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले जुनमा हुने टेस्ट म्याच अनि जुलाईबाट हुने अन्य म्याचहरूका लागि तत्काल प्रभावबाट नयाँ खेल नियमहरू लागू गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर साँझ 6 बजे उपस्थित हुनेछौँ।